दशैं होस् या तिहार, रक्सी होस् या बिहार, सधैँ रूपैडियाको प्यार। 100 रुपैयाँदेखि भन्सार नतिरी सामान ल्याए गरिदिन्छ प्रहरीले किरकार। फागुन 21 गतेको निर्वाचनपछि नयाँ सरकार बनेपछि अहिले देशभरका खुल्ला सीमानाकामा कडाइ गरिएको छ। बाँके नेपालगञ्जको छिमेकी बजार भारतको रूपैडियामा कडाइ गर्दा पछिल्लो केही दिन यतादेखि सुनसान बनेको छ। सरकारले सीमापारबाट खरिद गरी ल्याउने सामानमा 100 रुपैयाँभन्दा बढी मूल्यको भएमा भन्सार नतिरिकन ल्याउन नदिन बन्देज गरेपछि रूपैडिया बजार सुनसान हुन थालेको हो। तर भारतीय बजारमा जाने उपभोक्ताहरू यसअघि पनि पटक पटक भन्सारमा कडाइ गरिने गरिएको थियो। तर उक्त कडाइ केही दिन भए पनि फेरि उस्तै अवस्थामा आउने गरेको थियो। त्यसो हुनुको पछाडि सुरक्षा निकाय तथा भन्सारको हेलचक्राइ मात्र नभई नेपालगञ्जको बजारमा उपभोग्य वस्तु मूल्य भारतीय बजारभन्दा बढी हुनु पनि एक कारण हो। पछिल्लो समय सीमा नाकामा कडाइ गरेपछि व्यवसायीहरू उत्साहित भएका छन्। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्का धामीले आफूहरूले लामो समयदेखि उठाउँदै आएको माग पूरा हुन लागेको भन्दै खुसी व्यक्त गरे। हामीले वर्षौंदेखि उठाउँदै आएको माग अहिले बालेन सरकारले सुनेको अवस्था छ। सीमाको सही व्यवस्थापन गर्ने र 100 रुपैयाँभन्दा बढीको सामान भन्सार बिन्दुबाट आउन थालेको छ, उनले भने। पर्याप्त बिदाको दिनमा रूपैडिया बजारमा नेपाली ग्राहकहरूको घुइँचो लाग्ने गरेको थियो, तर पछिल्लो समय कडाइ गर्दा सुनसान बनेको छ। नेपाली उपभोक्ताकै कारण चम्किएको मानिने रूपैडिया बजारमा खरिद गरेर ल्याउने भन्सार तिर्नुपर्नेमा नियममा कडाइ गरिएपछि त्यहाँको भिड घटेको हो। यसले नेपालगञ्जमै उपभोक्ताहरू रोकिने र व्यापार बढ्ने समेत आशामा नेपालगञ्जका व्यवसायी तथा व्यापारीहरू रहेका छन्। सीमापार गएर खरिद गरी ल्याउनेहरूबाट भन्सार असुली गर्ने नियमनको पालनामा कडाइ गर्न लामो समयदेखि यहाँका व्यवसायीहरूले आवाज उठाउँदै आएकोमा बालेन शाह नेतृत्वको सरकारले अहिले सीमा नाकामा कडाइ गर्न निर्देशन दिएको थियो। उक्त निर्देशनपछि सीमामा सशस्त्र प्रहरी र नेपाल प्रहरीले संयुक्त रूपमा भन्सार कार्यान्वयनमा कडाइ गरेको छ। नेपालगञ्जका व्यापारी तथा व्यवसायीहरू निकै विगत लामो समयदेखि प्रताडित हुँदै आएका थिए। अब भने केही राहत हुने व्यवसायीहरूले अपेक्षा गरेका छन्।